दाजुको निम्ति पनि प्रार्थना गरिदिनु पर्ने रहेछ सबैले मिलेर, ताकि यस्तो उमेरमा आफ्नो वाइफलाई, आफ्नो छोरालाई त्यहाँ माटोमुनि दफनाइराखेर कस्तो चित्त लिएर, कस्तो हृदय लिएर 14 घन्टा 15 घन्टा फ्लाइटमा उडेर यहाँ आइपुग्नु भयो होला होइन। अब भन्न नसकेको मात्रै उहाँको आँसुले जाहेर गर्छ। सुत्ता मान्छेलाई निन्द्रा लाग्दैन, धेरै साह्रो पर्छ।
म त अब ठिकै हुन्छ, अब मलाई पनि आशा छ फर्किन्छु भन्ने आशा थियो। त्यही भएर अरूलाई भेट्नु दिनु भने अरूलाई दिएँ, मेरो भाग पनि अर्कोलाई दिएँ भेट्नु। पछि त छिटो जारे भन्छ, मलाई पो फेरि जारे भन्छ र अब जानु छिटो जानु रे भन्यो। अनि गएँ, गएको त।
साह्रै मिलनसार अनि अति सबैसँग चाहिँ मिल्ने, अनि झरीमा पनि छाता ओढेर बुढाबुढी हात समातेर सेवामा आउने, अनि कसैलाई पनि भनी नबिराउने। क्यान्सरले आफ्नो आन्द्राहरू कुहिसकेको छ तर अरूको लागि चिन्ता गर्ने, प्रार्थनामा पनि अरूलाई नै, आफ्नोभन्दा अरूलाई नै बेसी माया गर्ने एउटा आदर्श आमा हुनुहुन्थ्यो। हामी उहाँलाई मिस गरेका छौँ।
अनि अन्तिम मान्छे को जन्मिन्छ त्यसले पनि प्रभु यीशु मसीहको बारेमा चाहिँ मुख छाडिराख्यो भने चाहिँ त्यो चाहिँ प्रभु यीशु मसीहले मर्नुभन्दा अगाडि नै क्षमा गरिदिइराखेर जानुभएको छ। राम्रोसँग बाइबल पढ्नुभयो भने तपाईँले क्षमा गरिनेछ भनेको छ, म क्षमा गर्छु भनेको छैन, यो चाहिँ क्षमा गरिनेछ भनेपछि अन्तिम मान्छे कोही संसारमा जन्मियो त्यसले पनि प्रभु यीशु मसीहलाई चाहिँ सराप्यो भने त्यसको पनि अपराध चाहिँ प्रभु यीशु मसीहले संसारमा हुँदैखेरि क्षमा गरिदिइराखेर जानुभएको छ। त्यति साह्रो ज्ञानी प्रभु यीशु मसीह। तर पवित्र आत्माको विरुद्धमा जसले पाप गर्छ त्यो चाहिँ क्षमा हुँदैन भनेको चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ भन्दा सम्झना गराइबस्नुहुन्छ। सुन्नुहोस्, हेर तैँले त यहाँसम्म पुगिस् त भन्दा प्रभु मलाई माफ गरिदिनुहोस् भने फेरि क्षमा भइहाल्छ। त्यति मात्रै, त्यति भन्न सकेन र सुस्केर हाल्यो भने क्षमा हुन्छ। त्यो आत्माले त्यति बेला त्यो आत्मा त्यहाँ बसिरहेछ। त्यो आत्मा चाहिँ त्यस्तो खेलाँची आत्मा होइन, परमेश्वर र प्रभु यीशु मसीहको आत्मा त्यहाँ बसेको हुन्छ। अनि यस कारणले गर्दा त्यति बेला पनि त्यो व्यक्तिले चाहिँ दुखी हुँदैछ भनेदेखि चाहिँ त्यस्तोको लागि चाहिँ प्रार्थना गर। त्यो चाहिँ मृत्युसम्म नपुर्याउने पाप हो। तर मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ भनेको चाहिँ अब त्यो मातेको मान्छेलाई, व्यभिचारी मान्छेलाई तपाईँ जेलमा गएर भाइ तिमी त पहिला क्रिस्चियन हो, बप्तिस्मा पनि लिएको हो, के तिमी पश्चाताप गर्दैन? जाऊ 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 उता जाऊ, मलाई चाहिँदैन, मलाई विश्वास लाग्दैन। तपाईँले दसके भन्दा पनि नमान्ने खालको अटेरी ढिट हृदय छ भने चाहिँ पवित्र आत्मा निभेछ भनेर बुझ्नु पर्यो, निभेछ। तर त्यति बेला पनि ऊ दुखी हुन्छ, हो मैले गल्ती गरेको हो भन्दैछ भने चाहिँ याद गर्नु।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
धन्यवाद। अब आउनु सक्दैन होला भनेको थिएँ, आइन्न होला भनेको, तर प्रभुले ल्याउनु भयो। प्रभु तपाईँलाई धन्यवाद छ भन्नु पनि चाहन्छु। तपाईँहरूको पनि मलाई देख्ने इच्छा रहेछ, प्रभुले देख्ने इच्छा गर्नुभएको रहेछ। अब मैले बुढीको लागि गवाइदिने भन्नुभएछ। अब यस्तो गतिलो तरिकाले भन्नु सक्छु जस्तो मलाई लाग्दैन, किनभने अब म अलि कमजोर भइरहेको छु। मलाई अब प्रार्थना गरिदिनुहोस्। अब वचनहरू पनि भन्नु पनि म आउँदिनँ। तसर्थ एउटा मेरो प्रतिज्ञा वचन मात्रै म भन्न चाहन्छु। याकुब 5:8 पढिदिनु होला कसैले।
तिमीहरूले पनि धीरज धर, आफ्ना हृदयहरू स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ।
हजुर, धन्यवाद। अब यहाँ प्रतिज्ञाले चाहिँ धीरज धर भनेछ, तर कोसिस गर्छु धीरज धर्नु चाहिँ गाह्रै रहेछ, र पनि बल गर्नु परेको छ। यस कारणले तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। यो छोटो प्रार्थना गर्न चाहन्छु। दयालु सामर्थ्य प्रभु, तपाईँलाई धन्यवाद छ।
म तपाईँको चरणमा एकदमै विनम्र भई पश्चातापी छु, म हृदय लिएर आएको छु पिता। दुर्बल कमजोर घुमाटी किसी झोक्याएको छु। हजुरको आगे रगतको छिट्का दिएर फेरि पनि एक बार धोई शुद्ध पारिदिनुहोस्, शुद्ध क्षमा गरिदिनुहोस्। शुद्ध हृदयले तपाईँको महिमा प्रशंसा गर्नु सकौँ यो बिन्ती छ। प्रभु धन्यवाद दिन्छु। अब क्षेत्रले अब आज अब मेरो आफ्नो घरको दुःख कष्टहरू भएको कुराहरू, बाटोको यात्राको विषयहरू लिएर छोटो गवाइदिनु भनेर भाइले भन्नुभयो। त्यस कारणले अब दुर्बल छु, कमजोर छु प्रभु, अब मलाई सहायता मद्दत गरिदिनुहोस्। दुई चार शब्द भन्नुको लागि केही साहसहरू दिनुहोस्, प्रभु सहायता गरिदिनुहोस् भनेर बिन्ती प्रार्थना छ। प्रभु धन्यवाद दिन्छु। अब विशेष गरी मेरो हृदयको कुरा जान्ने तपाईँ नै हुनुहुन्छ परमेश्वर। तसर्थ अब धेरै कुराहरू भन्नु अब उति उचित मैले देखेको छैन, अनि छोटो पनि भन्नुभएको कारणले गर्दा यो प्रार्थना तपाईँले सुनिदिनुहोस्, बुझिदिनुहोस्। अब के कसरी बोल्नुपर्छ, कसरी चल्नुपर्छ, के भन्नुपर्छ, सो तपाईँ आफै भएर बोलिदिनुहोस् भनी प्रार्थना बिन्ती छ। हे पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। सब कुरा तपाईँको हातमा जिम्लाउँदै दुष्ट शैतानको युक्तिहरू तपाईँको अरू रगतमा बाँध्दछु। प्रभु तपाईँले स्वर्ग स्थानमा बाँधिबक्सिनुहोस् र स्वतन्त्र भएर तपाईँको महिमा प्रशंसा गर्न सकौँ भनी प्रार्थना प्रभु येशूको नाममा चढाउँछु, सुनि स्वीकार्नुहोस्। आमेन। विशेष गरी भन्नुपर्ने त धेरै कुराहरू छ, तर अब समय नभएको कारणले गर्दा अब अलि मोटामोटी मात्रै भन्छु, अलि राम्रो त हुन्न होला नै। हामी अब पहिलोचोटि नै गयौँ नेपाल, गएर आयौँ। त्यतिखेर पनि नआउनु पर्ने थियो र थियो, तर अब प्रभुको इच्छा रहेछ आउनु पर्यो, आयौँ। अनि अब सजिलै आएको थियो, आउन जान त सजिलै भएको थियो, तर अब यहाँ आएपछि उसको समयले नै होला अब हतार पारे एकदमै, फेरि घर जाऊँ घर जाऊँ भनिरहेको छ। भनेको भने भनेको भने अब बडा मुस्किलले फेरि 3 महिना यतै बसेँ, किनभने अब आउने बित्तिकै अब पैसा पनि छैन केही पनि, त्यही भएर अब एकदम कष्ट भयो। र पनि अब 3 महिनासम्म रोकेँ। अब उसले चाहिँ सधैँ भयो फर्किजाऊँ, बरु खानु नपाए नि नेपालमा गएर आफ्नै घरमा अलि घाम ताप्छु, यहाँ साह्रै जाडो भयो चिसो भयो भन्यो। एकदम चिसोले भएन, साह्रै कष्ट गर्यो। त्यस कारणले जाने हो र भन्ने त लागेको छ, तर अब कसरी जाने, टिकटको भाउ कहाँ छ कहाँ, दुईजनालाई एकदमै साह्रो छ, पैसा झरेको छैन, अब यस्तो भयो। र पनि ठिकै छ। अब हामीलाई मण्डलीले सहायता गर्नुभयो, यसको लागि धन्यवाद दिन्छु। त्यसै गरी अब उही घर जानु पर्यो, 2 दिन भने नि घाम तापेर मर्छु, अथवा दुईजना छोराहरू छन्, उनीहरूको सामान्य उनीहरूलाई नि हेरेर मर्छु भन्ने मात्रै गरेको छ। त्यस कारणले गर्दा उनीहरूको अगाडि मर्नु पर्यो भनेर भनेको भने गर्यो। त्यस कारणले गयौँ, जाँदा सजिलै गयौँ, केही पनि भएन, बाटोमा त केही पनि भएन, राम्रोसँग गइयो। अनि अब टिकट काटिदिनु भयो भाइहरूले, अब गयौँ। अन्त गएर अब त्यही दिनमा अब पोखरा ल काठमाडौँ बसिन, एकै दिनमा फेरि पोखरा पुग्यौँ। वहाँ गएर अब एक हप्ता जति बसेर, एक हप्ता नि बसेन, 4-5 दिन कति बस्यौँ। त्यहाँबाट पहिला अब नारायणघाट जाने कि काठमाडौँ जाने कि कहाँ जाने भन्ने दोमन हुँदै थियो। तर पहिला चाहिँ नारायणघाट जानु पऱ्यो भरतपुरको क्यान्सर अस्पतालमा भनेर वहाँ गयौँ। अब सरकारीमा भन्दा प्राइभेटमा देखाउनु पर्छ भनेर प्राइभेटमा देखाएँ। त्यहाँबाट त्यहाँ भाइ दानियल घलेले आएर प्रार्थना गरिदिनु भयो, धन्यवाद छ अब प्रार्थनाको लागि। अनि 2 दिन देखायौँ, 2 दिन हेऱ्यो, तर अब उनीहरूले राम्रो रिजल्ट निकाल्न सकेनन्। अब सिटी स्क्यान गरेको थियो, राम्रो आएन भन्छ। अब हुन त पहिल्यैदेखिको त्यस्तै हो, राम्रो त कहाँ हुन्छ र, त्यो अन्तिम भएको कुरा नै हो। त्यहाँदेखि अब यहाँ कस्तो गरेको थियो, अलिक के गरेको के ल्याएको भन्छ। अब थेरापी गरेको, रेडियोथेरापी गरेको हो भने अन्त कसरी गर्यो के गरी गर्यो भनेको छ भने चाहिँ अब हामी के थाहा, म भित्र गइनँ, के गरी गरेको कसरी गरेको मलाई थाहा छैन भने। अब बुढी आबुलाई सोध्दै थियो, उसले पनि झन् के जानुहोस्। अनि अब यतातिर घोचेको थियो कि के रहेथ्यो के भन्छ के के भन्छ भन्छ, अब के थाहा छैन हामीलाई। मैले खोइ कागज होइन भन्छ, दिन्न म त कागज दिन्न भनेको, झन् मलाई उल्टो गाली गर्दै थियो, धम्काउँदै थियो। के भन्ने अब त्यस्तोलाई। त्यहाँदेखि त्यतिकै अब थेरापी गर्ने उनीहरूले चाहिँ भन्दै रहेछ अझै, तर कस्तो प्रकारले गर्ने त्यो पहिला उहाँको कागज हेर्न पाएपछि मात्रै भन्यो, त्यो छैन भने। ल अब त्यतिकै फर्केर जाने भयौँ। त्यो दिनमा पोखरामा एउटा सानो त्यहीँको डक्टरको एउटा क्लिनिक रहेछ पोखरामा बजारमा, पालिखे चोकमा छ भन्थ्यो। अब त्यहाँ गयौँ, त्यहाँ पनि उही त्यही कुरा सोध्छ। अस्ति नै बताइसकेको थियो, अस्ति सोधेको थियो, त्यही बताएछु। अनि मैले केही कुराहरू बताउन खोज्दाखेरि फेरि त्यो कागज ल्याउनु नसक्ने के बच्चा भनेर झन् धम्काएछु। त्यहाँदेखि म त त्योसित त बोल्नै मन लागेन। त्यसले त्यो राम्रो गर्ला जस्तो मलाई लागेन क्या। डक्टर त सरकारी रहेछ त्यो, सुन्नु त, त्यो सिभिल उसले अब हेर्ने चाहिँ त्यो सरकारीबाटै आएर हेर्दो रहेछ त्यो डक्टर रहेछ। म त बोलेर जेसुकै गर भनेर त्यहाँदेखि अब के के भनी त्यो पनि 22-23 हजारको दबाई दिएछ र आएको थियो। आयो, अब अलिकति दिन कति खायो होला, के को के हुनसक्छ र। अनि वेलफेयरको डक्टरले अब फेरि छिट्टो मणिपाल जा भनेर पठायो। त्यहाँबाट मणिपाल गयौँ। मणिपालमा एउटा क्यान्सर डाक्टरको रहेछ, केटी मान्छे। त्यसले निकै राम्रो आशा देखाएको थियो, गऱ्यो भने त अब ठिकै गर्छ गऱ्यो भन्ने जस्तो लागेको थियो, आशा लागेको थियो। अब अलि दिन अब तागत छैन भनेर अब खुनमा पेल्यो, खुन हाल्यौँ। खुन हाल्नु भयो, अब 8वटा पका खुन हाल्यो। अब त्यहाँबाट त्यो अलि दिन फेरि बस्नुपर्ने भएर घर गयौँ। फेरि फर्केर अर्को पालि आएर फेरि दुईवटा खुन हाल्यौँ। तर पनि त्यो अर्को अब त्यहाँबाट थेरापी गर्ने सिकाउने भन्थ्यो। अब खै अब उसले पनि तागत आएकै देखिनँ भने, आएकै देखिनँ, तागतै बढेन। गर्दा गर्दा कति पालि हिँड्दा हिँड्दा भयो।
अचम्मै लाग्ने। अब के गर्नु, अब त्यहाँ अब जाँदा हस्पिटलभित्र जाँदाखेरि एकदमै सन्चो राम्रो देखिन्छ, उज्यालो देखिन्छ। अब घर आयो भने फेरि बेसी तात्या हुन्छ, हात्या हुन्छ गरिदियो। अनि त्यसो गर्दा गर्दै अब म उसलाई फेरि अब त्यो छोराको बिहा गर्ने हतरी मन गर्नु इच्छा छ। अनि अब फेरि एउटा गाडी किनिदिने भन्ने त्यो पनि छ इच्छा। बल्ल बल्ल एउटा गाडी किनिदिएँ, किन्ने गऱ्यौँ र किनेँ। गाडी किन्ने बित्तिकै त फेरि के भयो के भयो, अब नेपालमा ठ्याक्कै भाडाको गाडीहरू बन्द गरिदियो एक हप्तासम्म, एक हप्ता होइन 10 दिनसम्म होला त्यो भाडाको गाडी बन्द गरेर कोहीले पनि गाडी चलाउँदैन। त्यहाँदेखि त ठिकै भयो त्यो गाडी किनेको पनि। कति भएर दिन त्यही गाडीमा हिँडाएँ, माथि हस्पिटल आउन जाने, त्यति घर मेटायो भन्नु पऱ्यो उसले, उसको इच्छा पुरा भयो भन्ने। त्यहाँबाट अब त्यहाँबाट घर ल्याएर फेरि बस्यौँ धेरै। कहिले डक्टर कहाँ जान्छ, कहिले कहाँ जान्छ, इन्डिया गएर निकै निकै हप्ता निकै एक हप्ता कि 10 दिन जति इन्डियामा हरायो। अन्त आएपछि गएको थियौँ अरे, त्यहाँबाट मैले अलिकति सेकाउने कुरा नि गर्दै थियो, त्यहाँबाट फेरि थेरापी गर्ने भन्दै थियो। पछि त सिटी स्क्यान गर्नु पऱ्यो भन्यो, फेरि सिटी स्क्यान गरेको रिजल्टै आएन भन्छ। पुरानो उही पुरानो पहिला गरेको सिटी स्क्यानको फोटो ल्याऊ, रिजल्ट ल्याऊ भनेको छ। यहाँ छैन, हामीले लगेनौँ, पहिला यहीँ गरेको भनेको नि त। त्यहाँ तल रेकर्ड हुने थियो, त्यहाँ लिएर हेरे होला नि, हेरे रेकर्डमा हेर्नु गएको थियो, हेराएको थियो, देखाएको थियौँ, तर पनि केही पनि आएन, राम्रो छैन भन्यो। प्वाल परेछ, छिन्निसकेको रहेछ, प्वाल परेछ भने कि के भनेको नि त्यहाँ चाहिँ। अन्त त झन् अब त्यहाँदेखि उता त अलिकति आशा पनि हरायो, त्यस्तै थियो। पछि अब त्यो थेरापी गरेर त्यो सिटी स्क्यान गरेपछिदेखि त झन् साह्रो झन् साह्रो भएर अनि उहाँ लिएर भर्ना गरेर अब फेरि सिटी त्यो फेरि अब सेकाउने मन आज गएको दिन एक दिन यो दबाई चढाएर यसो गर्छु, यो दबाई चढाएर यसो गर्छु भन्दा भन्दै निकै दिन राख्यो। त्यहाँबाट त अब एक दिन अब खाना त निकै राम्रै खान्छ, कहिले अन्डा उसरी ल्याइदेऊ भन्छ, कहिले आलु ल्याइदेऊ भन्छ, के के कहिले सुपहरू, कहिले दालहरू भातहरू खाँदै थियो, राम्रोसित खाइरहेको थियो। अब समय आएछ भन्नु पऱ्यो भन्नु। अब आज पनि कति गजबले भात खाएको, तर आज शनिबार अब मण्डलीमा सबै सेवा छ, अहिले भरे भरे आउँछन् भनेर म मात्रै बसेको थिएँ त्यहाँ, नर्सहरू त थियो। अनि म त अब बसिरहेको त अलि सास बढ्नु लागेको थियो र अब छटपटिनु लाग्यो। त्यहाँदेखि डक्टरलाई भने, ल नर्सहरूलाई भने, नर्सहरूले अब त्यति बेला छुट्टीमा फेरि कहाँ अब कहाँ हो डक्टरहरू नि, आफूहरूले कस्तो कस्तो डक्टरहरू ल्याइदियो नि, ल्याएर त आइसियु रुममा लानुपर्छ, यो हुन्न भन्छ भनेको भने गऱ्यो मलाई चाहिँ। म त अलि कस्तो कस्तो गरेँ, राख्ने कि नराख्ने, अब त्यहाँ गयो भने बेड्नै पाउन हामीले, एकछिन त नकाएर बसेँ। पछि त अब फेरि के गर्ने, अब बिरामीले किन त्यति नै गरिदिन भन्ने पर्छ होला भनेर लैदिएँ भने लगेपछि त के हो त्यही हो नि, उहाँ कहाँ छ कहाँ भने जस्तै भयो यार। भेट्नु पनि कति बिहान 11 बजे खेप, बेलुका एकचोटि 5 बजे खेप भेट्नु पाउँछ। यस्तो के गर्ने अब, लाखै बेच्नु भयो उहाँ कति दुःख भयो होला भने भन्ने हुन्छ, तर के दिन्न। उसले उहाँबाट के के मागेछ, के के मागेछ, सायद भेट्नु मन लागेर माग्यो होला कि के खानै मन लागेर माग्यो होला कि के होला, के गर्नु, त्यो आपत्ति रहेछ। त्यो आइसियु रुममा राख्ने त त्यत्तिकै रहेछ, तिनीहरूले निको पार्ने त होइन रहेछ जस्तो लाग्यो। र पनि के भन्ने अब त्यो कराएर भएन, अब उसको दिनै आएको समय त्यही होला, अब त्यस्तै होला भनेर अब सहेर बस्नु पऱ्यो। त्यहाँदेखि त अब बेलुका 5 बजीको समयमा पालोहरू जाने, सबै जाने थियो। र आज म त अब ठिकै हुन्छ, अब मलाई पनि आशा छ फर्किन्छु भन्ने आशा थियो। त्यही भएर अरूलाई भेट्नु दिनु भने अरूलाई दिएँ, मेरो भए पनि अर्को अरूलाई दिएँ भेट्नु। पछि त छिटो जारे भन्छ, मलाई पो फेरि जारे भन्छ र अब जानु छिटो जानु रे भन्यो। अनि गएँ, गएको त आँखा पुरै अटेरो आँखासँग अटेरो भएको थियो, पुरै माथि आकाशतिर हेर्दै थियो। के बलमलाई मह मह मात्रै गर्थ्यो। अब के भन्ने के भन्ने, म त त्यतिखेर पानी खान्छ नि भन्नु बिर्सिएछु, अनि पानी नि खुवाउनु बिर्सिएछु। मेरो कस्तो दिमाग त्यो अब एकदमै चक्कर लागिसकेको थियो अब कहाँ कहाँ, त्यही भएर होस पनि छैन। त्यहाँदेखि एकछिन बसेर अब ल तपाईँको टाइम भयो भन्छ कसले, 2 मिनट नहुँदै त्यसो भन्छ। अब निस्किनु पऱ्यो, अर्कोको पालो दिनुपर्छ भन्छ। निस्किरहेँ, त्यत्तिकै माया मारेर भन्यो नि भन्छ, अब त्यो जस्तै हो। निस्किएर आएँ, त्यहाँदेखि त जाँदै गइनँ म त। अब अरू अरू गएको गयो, अरू अरू गयो, के जाने अब त्यहाँ पनि त्यही बिजोग देख्नु जाने हो भने जस्तो लागेर गइनँ पनि। घरिघरि फलानालाई कोही चाहिँ मान्छे भेट्न आउनु पऱ्यो भन्थ्यो, को कोहरू गयो को कोहरू गएनन्। अनि एकताल भाइ महर्जन जानुभएको रहेछ है, पछि भन्नुभयो, हिजो अस्ति भन्नुहुन्थ्यो, मैले दिदीलाई पानी दिएँ, 5 घुटको खानुभयो, घुटुक घुटुक भन्दै भन्छ। धन्यवाद, अब तपाईँले पानी दिनुभएछ जस्तो लाग्यो। त्यहाँबाट त रातितिर कति 12 बजीतिर अब के अब सास गएको हो त्यो पनि बेलुकैदेखिको अब त्यस्तो थियो, त्यति गइनँ। अनि उता त्यहाँ त्यस्तो भइरहेछ। उता अब छोरा, माइला छोरा, त्यो पनि अस्तिदेखिको बिरामी थियो। त्यसलाई अर्को अस्पतालमा, गण्डकी अस्पतालमा लगेर अब भाइले, अर्को भाइले एक हप्ता राख्यो, त्यहाँदेखि फर्काएर लग्यो। यो जन्डिस भएको छ भनेर लग्यो। त्यहाँबाट त मैले एकखेप त दबाई ल्याइदिएको थिएँ, मैले ल्याइदिएको थिएँ र खान नखानु, दबाई खानु यो दबाई खाने हो, दबाई खाइस् भने ल त्यो रक्सी खाने यताउति तैँले गर्नु पाउँदैनस् भनेको। के हुने अब हस्पिटलमा बसिरहेको त पैसा माग्दै थियो, मैले दिएन, कोही भाइले दिएछ, अब दिएको थियो, त्यसले निस्के पनि त खाइदियो होला के हो नि रक्सी। तर उसको चाहिँ अब समय आएको रहेछ त्यसको पनि। आमाले यहाँ छोराहरूसित भेट्छु जान्छु भनेको कुरै।
त्यही भएर होला उसले चाहिँ एकदमै हतार गरे जस्तै लाग्यो। उहाँ तल हस्पिटलमा ल घरै थियो त्यतिखेर, घरबाट त एकदमै उता थरथर कामे छ भनेर अब घर बस्ने भाडामा बस्नेहरूले भन्यो। त्यहाँदेखि त पारसलाई कान्छालाई पठाएँ, अनि ल्याएछन् हस्पिटल ल्याएछ, गण्डकी अस्पतालमा ल्याएछ इमर्जेन्सीमा। त्यहाँकोले अब एकछिन के ट्रिटमेन्ट गऱ्यो होला, उयोलाई यहाँ हुन नसक्न हामीले वहीँ मणिपाल लैजा भने, तर मणिपालमा लिएर फेरि इमर्जेन्सीमा राखेको थियो। अनि अलि पछि म पनि हेर्न गएँ त अब सास मात्रै छैन, यो सासै मात्रै अलिअलि फुवा फुवा गर्ने, अब होस चाहिँ छैन, पेट यात्रा ठुलो। त्यहाँबाट त के हो त्यस्तै छ भने बल्ल चलाउनु छैन। अब माथि त्यस्तै तल त्यस्तै, चार तला माथि उ छ, तल छ भुइँ तलमा। माथि गएँ, माथि उहाँ कस्तो छ खरो परिरहेको छ। आमालाई भन्ने कि नभन्ने भन्दा कोहीले पनि नभन्ने नभन्ने भन्छ। झन् आफूलाई पनि साह्रो पर्छ, उसलाई पनि झन् साह्रो पर्छ भनेर भन्नै दिएन, भनिनँ। त्यहाँदेखि त अब आइसियु रुममा लैजाने भन्छ, त्यही माथि आमा आनेमा मात्रै राख्ने रे, अरू ठाउँमा छ, अरू ठाउँमा पनि छ नि आइसियु रुम त, तर त्यहाँ हुन्न भन्ने क्या, के गरेको के गरेको उयो माथि लैजा। उनीहरूको चाहिँ माथि पैसा रहेछ धेरै जस्तो लाग्यो। माथि लैजा कि माथि लैजा भन्छ, म त अब एकदमै गाह्रो लाग्यो दुईजना छ। अनि तिनीहरू अब रहनेवालाहरू होइन जस्तो लाग्ने, त्यहाँबाट भएन, खरै पार्नु लाग्यो। म त भएन भनेर आफैले प्रार्थना गर्नु पऱ्यो म त भने। र त विश्वासीहरू थुप्रै आएको थियो आउनु त, दासहरू पनि हुनुहुन्थ्यो। त्यहाँबाट भित्र लग्यो, एउटा कोठा हुने रहेछ, त्यहाँ पनि अरू अन्य जातिहरूले पनि प्रार्थना गर्ने रहेछ। त्यहाँ आफ्नो मान्छेलाई चाहिँ प्रार्थना गर्ने भन्ने एउटा कोठा रहेछ क्या। त्यहाँ गएर प्रार्थना गर्ने पठाएँ। भाइ दिपकले प्रार्थना गर्नुभयो। प्रार्थना गरिसकेर अब के गर्ने, यस्तो साह्रो आपत पार्ने भनेर अब त्यहाँ प्रार्थना गरिसकेर बाहिर निस्किँदा त उता सकिन्छ, तल त सकिन्छ होला, तर हामी केही नै भनेनन्। ठिकै छ, अब घर लाने भन्छ के अरे। ल यहाँ नल्याउने रे तल राख्छ रे भन्थ्यो, के को तल राख्ने सकियो रहेछ। अनि लैछ उता आइसियु कोठातिर फाल राख्ने ठाउँतिर लैछ होला नि, तर अब त्यहाँ नल्याउने रे मात्रै भन्थ्यो। माथिल्लो नल्याउने भयो भन्थ्यो र म त ढुक्कै भएँ। पछि उता सकिसक्यो अरे त्यतिखेर, ए अलिक सकी बेलुका बेलुकातिर भरे आमाले पनि बेलुका फेरि राति झन् 12 बजे 11:45तिर कि 12:15तिर गएको। गएर अब उनीहरूले भनेनन्, भित्र घर घर अब फलानाको मान्छे आइज भन्छ, जाँदा एउटा मात्रै पो जानु पाउँछ, सबै जानु पाउँदैन। यस्तो गर्दा गर्दा त पछि अब यही सकिएको खबर आयो। त्यहाँबाट ठिकै छ, आज त्यहाँ कहाँ राख्ने, तल आएपछि तल उसमा राख्ने कि नराख्ने कि भेन्टिलेसनमा राख्ने कि कता कता राख्ने भन्दै थियो। कहीँ नै राख्न भने भेन्टिलेसनमा पनि राख्दैन, उही पैसा गर्नुलाई मात्रै भन्दो रहेछ। भेन्टिलेसनमा अलिअलि सास देखाउने रहेछ अरे, त्यही भएर होला भयो भने। नभए त अब त्यही अब दासहरूसित को कोले सल्लाह गरिछन्। हाम्रै अब यो कमलको बुढी त्यो बुहारी भन्ने नै आएको थियो त्यहाँ थियो। अब उनीहरूले त्यो बुहारीलाई तिमी जेठाबाट तिमी हो अरे, तिमीलाई त्यहाँ घरको तिमी हो अरे मालिक, ठुलो मान्छे, तिमीले सल्लाह दिनु के गर्ने हो भनिन्छ। र त पछि म पनि हुनेमा पो हुनेमा भन्छ अब दुई दुईजनालाई यहाँ कसरी घर लाने, यहीँबाट सिधै अब सिधै च्यानगाडी लाने रे, गर्ने गरौँ भनेर सल्लाह दिन्छ त्यसले चाहिँ मलाई। अहिले त म त अक्क मक्क परेर बसिरहेको थिएँ। अब उनीहरूले दासहरूले भन्नु पठाएको होला भनेर म के गर्ने के गर्ने भइरहेको थिएँ। अन्त पछि भाइहरूले भन्यो तपाईँलाई के विचार छ अनि दिदीको विचार कस्तो छ, दिदीले केही भन्नुभएको छ तपाईँलाई भन्थ्यो भन्यो। अन्त अब दिदी अब उसले भनेको पहिल्यै भनेको कुरा सम्झेँ मैले त। अब सोलोमन भाइले अब राम्रो गरेर दफन गर्छ, उसले ऊ नमर्दै भनेको कुरा अब म मर्दा पनि उयो भाइले दफन गरिदिए त हुन्थ्यो भन्थ्यो। मैले त्यो सम्झेर अब त्यसो भनेछ भनेको नि, त्यसो भनेछ भन्ने। म त एकदमै कुकुर बिरालो जस्तो बाहिर बाहिर त्यसरी लाने भन्ने भन्नुभयो साह्रै। अब उसलाई के भनेको थियो, कस्तो सल्लाह दिएको थियो मलाई थाहा भएन। त्यहाँबाट पछि भाइहरूले त्यसो भनेर अब मैले यस्तो यस्तो भनेछ, तर अब अहिले भाइ आफै जानुभयो झन् अगाडि, र पनि अब त्यस्तै प्रकारले सेवा गर्ने र गरेर पठाउने उयो गरेर गर्नु पर्थ्यो भनेको। बल्ल दिपकले भने हुन्छ घरै लाने भनेको रे, घरै लाने गऱ्यौँ। तर आमालाई चाहिँ अहिले लाने घरै अहिले लाने, छोरालाई भोलि बिहानमा ल्याउने भन्यो भन्दै थियो। अब म त घर गएपछि त म त के हो के हो त्यसै सुइना सपना भएको छु। घर गएँ, अब उनीहरूले बिहान पटक त्यो कहाँ कहाँ के के सफा गर्यो कसो गर्यो थाहै भएन। अनि ल्याएर पनि पुरा बिहान त सबै दुइटाले सजाइसकेको थियो। मैले त हेर्नै सकिनँ, हेर्दा नि हेरेको थिइनँ। पछि त्यो अब आमालाई त कपडाहरू खोज्नु देखेको थिएँ, सुनेको थिएँ मैले त्यहाँ कोही कोही चाहिँ मैले पनि खोजिदिएको थिएँ। त्यसलाई पनि अब केही हराएको होला नि, गएर ल्यायो होला भनेको त वहीँ अब हस्पिटलै बक्स लिएर बक्समा हाली ल्याएछन्। त्यो कपडा त लायो कि लाएन थाहै छैन। उहाँको भाइलाई सोद्धाखेरि केही नै लागेको छैन भन्छ। कस्तो पनि त्यही भुवारी भन्नेले भन्थ्यो, ए बा पर्दैन के के जाति गराएर केही नै लागेन पो भन्दै थियो अरे त्यो भाइको भाइले। साह्रै अचम्मै पार्यो, त्यो ठिकै छ। अब दासहरूले केही पनि भनेनन् करे, अब के भन्ने, ठिकै उसले अब उतै सल्लाहकार बैठोले थियो, ठिकै छ भने। तर पनि अब ठिकै छ, अब प्रभुले इच्छा गरेको कुरा हो भनेर अब मैले नि केही पनि भनेन। त्यस कारणले अब त्यसो गरी उता त्यहाँ राम्रोसित अब गरिसकेको रहेछन्, मजाले फुलहरू टम्मै सजाएछन्, फुलहरू नि थुप्रै कलेको थियो, बेसी थुप्रै फुल थुपारेको थिए, मान्छे पनि टन्नै देखेँ। अनि म त अब उहाँ अनुहार सनुहार सबै बिग्रेको देखेको थिएँ। म त अनुहार त कस्तो भयो होला जस्तो लाग्यो, तर कति राम्रो देखेको थियो अनुहारहरू। एकदम राम्रो देखेँ। अनि राम्रोसित अब भइछ भन्ने भयो। अलिकति त्यसो गरेर लयो, बल्ल त्यसो गरेर लगेको लयौँ। र अब बल्ल राम्रो मलाई चाहिँ मेरो खुसी लाग्यो मलाई, किनभने अब मान्छे हो, मान्छेको जात अब सबैको कतिको चार पाँचजना नि मरेको हुन्छ, मर्दा एउटै घरतिर, तर अब जे हुन त भइसक्यो।
होइन सर, त्यो कुकुर बिरालोलाई जस्तो गर्नु खोजेको होला जस्तो लाग्थ्यो, तर अब ठिकै भयो, त्यो राम्रै भयो। परमेश्वरलाई धन्यवाद होस्। अब दफन राम्रै भयो, राम्रो दिन पनि राम्रो भएको थियो, राम्रो भयो। अब त्यसै गरेर अब उसको इच्छा अब त्यति मात्रै थिएन, ऊ अब बिहा गरिदिनु पर्ने अर्कोलाई, सानोलाई बिहा गरिदिनु मन लागिरहेछ, मन लागिरहेको छ उसलाई। यहाँ त अब मैले जानु बित्तिकै दिपिनको दिपाउलाई भनेको, अरू त सल्लाह दिने खालको जस्तो थिएन, अब लाग्छ दिपाउलाई मात्रै अलिक भर पर्ने। अनि उसलाई भने यो एउटा मान्छे खोजिदिनु भने, ए यसो बिहा गरिदिनु पऱ्यो भाइ भनेको। अब ऊ सेवामा स्थिर छैन, के गर्ने? उता नेपालगञ्जतिर कता कता थुप्रैलाई देखाएको थिएँ। नेपालगञ्जमा त यहाँबाट फोटो लगेर फोटो देखाएको ठिकै छ भनी चल्थ्यो त्यो केटाले नि। त्यहाँबाट त्यसलाई देखाइदिएको त अब एक दिन पाठालाई म लिँदै जान्छु भन्दै गर्दै दिपकले, तर के गर्दा के गर्दा लाँदै लगेन। पछि फेरि सोद्धाखेरि अब खोइ केटीले अर्को केटा खोजिसकेको थियो अरे भन्यो। पहिला त त्यसले अब बिहा गर्नु मानेको थिएन र भने त्यहाँ अब छोरी ठुलो रहेछ, त्यसको नि छोरी रहेछ, फेरि छोरीले अब 12 पास गर्ने रहेछ त्यो सालमा, त्यतिखेर अब छोरीले 12 पास गर्छ, अब म त जानुपर्छ करे भनेको छ अरे भनेर सुनेर त्यसलाई भनेको भएन। त्यहाँदेखि अब गर्दा गर्दै त अब बुढी नै बितिसक्यो, हतार भयो म त। अस्ति भर्खर भाइ रूपहरूले अब लौ तपाईँ 25-24मा त आउनु पऱ्यो भनेर भन्नुभयो। हुनु त अब यहाँ आउनै पर्ने छ, यत्रो 5 महिना 6 महिना भइसक्यो। त्यहाँबाट त अब के गर्ने? फेरि मण्डलीलाई आते खोइ म त जान्छु, अब यतिखेर जानु पर्यो, लौ तपाईँहरूको लाई नै जिम्मा लाउँछु भनेर भनेको। र सल्लाह गरिछन् तिनीहरूले। धन्यवाद। सल्लाह गर्नुभयो, त्यहाँबाट गर्नुभएछ। र अब यो तिनीहरूले त्यहाँ सल्लाह गरेर नि त्यहाँ त्यहाँ रहेछ। अब खोइ कहाँ गरेछन् कि क्या हो नि। त्यहाँदेखि अस्ति यो 12 तारिक, यही जुलाईको 12 तारिक, 11 तारिक गएर सल्यानटार गएर 12मा बत्तिसमा दिएर 13मा पनि वहीँ बिहा रहेछ, वहीँ मागनी। त्यहाँबाट 14 तारिक आयो बल्ल। अनि त्यो पारसलाई उहाँ पठाइदिएँ, उहाँ बत्तिसमा लियो, उतातिर गरेर त्यही गाडीले पठाएँ। म त नि मलाई पनि जाने भन्छ, म चाहिँ जान्न, अब घर अब गेट बनाउँदैछु फेरि त्यही गाडी छिराउने गेट कोही पनि छैन, अब त्यही भएर जान्न भनेर म गइनँ। गएर अब दुईजना बहिनीहरूले लिएर गयो त्यसलाई र भाइहरू पनि जानुभयो। गएर अब बत्तिसमा दिए, भ्यास्या खाएर आयो। आएर 15-16मातिर भेला भएर केटीलाई पनि केटी त्यहाँ रहेछ, अब त्यहीँ रहेछ, माछा त त्यहीँ रहेछ, हामीलाई के थाहा। त्यहाँबाट त त्यहाँ ल्यायो बाबाआमाहरू तिनीहरू ल्यायो। अनि हाम्रो त अब काम नलाग्ने त अब खार्नु पऱ्यो त, बेसी नै तार्नु पऱ्यो त। थाहा गरेर त अब बिचरा केटीलाई कस्तो होला भन्दैछु कि म अझै नि। त्यसो गरेर अब अस्ति बिहिबार के अरे अब त्यसो गरेर त्यसलाई नि आइतबार मगनी गर्ने, सोमबार बिहा गर्ने भन्यो भनेर अब सल्लाह दिए।
अनि अन्त बिहा सोमबार बिहा गरेर ल्यायो, मङ्गलबार बुधबार बसेर म त बिहिबार त यता आइहालेँ। यस्तो अचम्मै बनायो। अब के गर्ने, यस्तोलाई छोडेर आएको छु। केटीले बुहारीले भनेको छ अब तपाईँ अलिक दिन बस्नुपर्ने भन्दै थियो। के गर्ने अब समय यस्तो छ, यहाँ पनि जानै पर्छ। मैले तँलाई नै भर परेको छु, तँ ठिक छ भनेर ऊ अब राम्रो सेवा गरेर रहेछ भन्ने लाग्यो। 19 वर्ष अरे 29 वर्ष पुगेको केटी रहेछ त्यहीँनिर। तर किन अहिलेसम्म लुकेर बसेको थियो जस्तो लागेको थियो क्या। माछा मजाले लुकाएर चाहिँ नि बस्यो मण्डलीले भन्ने जस्तो लाग्यो। अनि त्यही भएर अब 29 वर्षको रहेछ, अब ऊ चाहिँ 39 वर्ष, 38 पुगेर 39 लागेको छ कि कोनि। अन्त ठिकै थियो, कन्ने केटी हो। त्यही भएर अब बिहा गरिदिने, पवित्र बिहा भन्ने भयो अरे। अब बुढीले फेरि भनेको छ फेरि उहिले पहिले नि पवित्र बिहा भयो भने त अलि हतिरै नै भयो भन्नु, पवित्र बिहा गऱ्यो भने त अब खसी काट्नुपर्छ भन्छ भन्थ्यो। ठिकै छ, अब उसले भनेको जस्तो गरिदिनु पऱ्यो भनेर खसी नि काटेँ खुवाएँ गरेर 2 दिन बसेर आएको म चाहिँ। ले त अचम्मै भएको छ, अचम्मै गर्नुभयो परमेश्वरले भन्ने लागेको छ, त्यहीँ रहेछ। तर हामीले अहिलेसम्म किन देखिन होला, किन कसैले पनि भन्नु होला जस्तो लाग्यो। त्यस कारणले एकदम राम्रो भयो, सबैले प्रार्थना गरिदिनु भएको छ। प्रार्थनाकै भर प्रभुले चाहिँ देख्नुभयो भन्ने मलाई लाग्यो। त्यस कारणले धन्यवाद छ तपाईँहरूलाई। अब समय त्यस कारणले भन्ने कुराहरू अलि छोटो छोटो तरिकाले भने, त्यस कारणले अलि राम्रो पनि भएन होला, र पनि त्यति नै हो। अब जति भने धेरै नै भनिसकेँ, अब सुनिसक्नु भयो भने त्यति नै हो भनाइ चाहिँ। त्यस्तै भयो अब। र मेरो मनमा छ अब उसको आत्माले माथि आएर देख्यो होला भन्छु, सबै कुराहरू इच्छा पुरा भयो होला भनेको छु। अब त अहिले त्यसको पारसको त्यसको त्यहाँ पहिलाको छोरी, पहिलाको नि छोरी थियो भने अहिले 10मा पढ्दैछ, 14 वर्ष भयो। आज बर्थडे, हिजो बर्थडे मान्यो त्यसले 14 वर्षको। अनि उसको आमा पहिलाको उसको आमा चाहिँ हङकङमा थियो कि कहाँ थियो नि, अस्ति भर्खर हामी जानुभन्दा अगाडि आएछ र बाहिर बाहिर लगेर पासपोर्टहरू निकालिदिएछ। अब हिजो त अब बर्थडे मान्ने, हिजो नै उसको फेरि आमाले अब भिसा आयो भनेछ अरे, भिसा आयो अब त अब एक हप्ता भएपछि लिन आउँछु भनिसकेको छ अरे। त्यसले गर्दाखेरि ठिकै भइस् भनेको थियो। अहिले त बुढाबुढी मात्रै हुन्छ घर, अब ठिकै छ होला। त्यो अब तेरो नि भिसा आउँछ कि भनेर भन्ने है बिहान चाहिँ त्यसलाई नेपालै भएको छ। तर पनि ठिकै, उसको त अब आशा छैन, अन्त धेरै पालि अब राम्रो भएन, र पनि प्रार्थना गरिदिनुहोस्। म चाहिँ अलि भर्खरको ल्याइको त्यो पारस त अब अलि डुल्नु आएको छ खरे, त्यसलाई डुल्नै नदे, त्यसलाई अब चाहिँ त्यसलाई घर थुनेर राख, त्यसको पछि पछि जा, त्यसलाई उत्तिन गरी फोन गरेर छिटो बोला भनेको छु। अनि मण्डलीको भाइहरूले सबैले त्यही भनेछन्, यसलाई छोड्दै नछोड्ने भन्नु भनेछन्। त्यसकारणले अब त नछोड, संसारको साथी पटक्कै छैन, साथी चाहिँ मण्डलीको विश्वासी साथी साथमा हुनुपर्छ। म सबैलाई त्यहाँ अब भनेर वार्निङ दिएर जान्छु भनेको छु। यिनीहरूले प्रार्थना गरिदिनुहोस्। अलि अब अलिकति अब ढुक्कै बस्नु पर्ला भनेको छु। भगवान् के अरे के न के को अब के को चञ्चन गर्ने। अब ऊ चाहिँ अब विश्वासमा राम्रो छ केटी, उमेर पनि पुगेको छ, ठिकै छ।
उनीहरूले उसको आशा उसको भरोसा छ, म ढुक्कै बस्नु पर्ला। तपाईँहरूले प्रार्थना गरिदिनु भयो सुन सबैले धन्यवाद छ। अब बादै गरिदिनुहोस्, धन्यवाद छ सबैलाई। जय मसीह।
हुन्छ, प्रभुको स्तुति होस्। हामीले धेरै कुराहरू दाजुकोबाट नेपाल गएदेखि र दिदीको डिपार्चरसम्मको कुराहरू हामीले सुन्यौँ र त्यही कुराहरू हामी वचन पछाडि पनि केही कुराहरू भन्नेछौँ। दिदीको मण्डलीप्रति कति हुन त वचनभन्दा पहिला भन्नु पर्ला, किन भन्दाखेरि म धेरै समय लिँदिनँ, 5 मिनट मात्रै। म दिदीको बारेमा एउटा मण्डलीको तर्फबाट यहाँ कति दिदीलाई नचिन्ने दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छन्, त्यसैले दिदीको बारेमा केही कुराहरू म भन्छु। त्यो कुराले वचन कसरी दिने भनेर हामीलाई वचनको पनि फलो हुन सक्छ। सो यसुसले दिदी अपिया हामीसँग चाहिँ बेरेका मण्डलीमा आबद्ध भएर सेवा गरेको चाहिँ झन्डै 6-7 वर्ष हामीसँग सेवा गर्नुभयो। दाजु दिदी अल्डरसटबाट यहाँ आउनुभयो र मण्डलीमा एउटा साह्रै मिलनसार अनि अति सबैसँग चाहिँ मिल्ने अनि झरीमा पनि छाता ओढेर बुढाबुढी हात समातेर सेवामा आउने अनि कसैलाई पनि भनी नबिराउने। क्यान्सरले आफ्नो आन्द्राहरू कुहिसकेको छ तर अरूको लागि चिन्ता गर्ने, प्रार्थनामा पनि अरूलाई नै, आफ्नोभन्दा अरूलाई नै बेसी माया गर्ने एउटा आदर्श आमा हुनुहुन्थ्यो। हामी उहाँलाई मिस गरेका छौँ र संसारको जस्तो होइन, तर हामीसँग चाहिँ एउटा जीवित आशा छ। हामी स्वर्गमा अवश्य पनि भेट्छौँ उहाँलाई र साथै उहाँको माइलो छोरा जसलाई प्रभुले आफ्नो महिमामा आमा छोरालाई एकसाथ लैजानुभयो। र हाम्रो लागि दिदी अप्याले धेरै एउटा सम्झनाका कुराहरू जसले हामीलाई सेवा गर्नका लागि बल दिन्छ, उत्साह, प्रेरणा, हौसला, साहस हामीलाई दिन्छ। र दाजु गायस दिदीप्रति चाहिँ हामी आभारी छौँ। हामी एउटा फ्यामिली, एउटा बेरेक्काको एउटा परिवार, एउटा अभिन्न अङ्ग भएको हुनाले हामीलाई चाहिँ एकदमै माया लाग्छ। हामीले यहाँनिर नै दिदी बसेर यहाँबाट नै डिपार्चर्स भए हुन्थ्यो भनेर हामीले हाम्रो मनमा जिज्ञासा चाहना थियो। ब्रदर कर्नेलियस म घरिघरि हामी भिजिट पनि गर्थ्यौँ अनि भिजिट गर्दाखेरि त्यहाँनिर दिदीलाई दुईवटा कुरा सोधिएको थियो, तिमी हस्पाइसमा बस्छौ कि घरमै बस्छौ, तिम्रो डिपार्चर कहाँबाट तिमी हुन चाहन्छौ भन्दाखेरि दिदीले म हस्पाइस जान चाहदिनँ, म घरमै बस्छु भनेर भन्नुभयो। र पछि नेपालमा उहाँका दुईजना छोराहरू भएको हुनाले अनि हस्पाइसबाट मान्छे घरिघरि आउने, ताकिता लाउने, त्यही कुरा सोध्ने, तिमी चाहिँ हस्पाइसमा डिपार्चर हुन चाहन्छौ कि तिमी घरमा भनेर भन्ने। त्यही भएको हुनाले दिदीले फेरि पनि उनीहरूलाई भन्थ्यो म घरबाट नै प्रभुको घरमा जान चाहन्छु। पछि पछि त दिदी चाहिँ निडर भएर चाहिँ उहाँले एकदमै प्रभुको घरमा जानको लागि एकदमै तयारी थियो, एकदमै उहाँ चाहिँ फुल्ली प्रिपेयर्ड हुनुहुन्थ्यो अनि उहाँको पाप क्षमा भएको थियो अनि स्वर्गमा जाने एउटा निश्चयता लिएर उहाँ चाहिँ यो कुराहरू उहाँले भन्नुहुन्थ्यो। त्यसैले दिदी नेपाल जाने नै निर्णय गर्नुभएपछि हामी मण्डलीले नेपाल पठाउने निर्णय गऱ्यौँ। अनि नेपालमा पनि स्थानीय मण्डली पोखरा पेनियलले सोचेको भन्दा पनि राम्रो प्रकारको दफन गरिदिए। हामी उहाँप्रति आभारी छौँ। अब दाजु आउनुभएको छ, दाजुको चाहिँ यहाँनिर त्यो रेन्टहरू पनि स्टप भएको छ, बस्ने ठाउँको लागि अब सबै परिपाटीहरू मिलाउनु छ, ती कुराहरू गरिदिनु होला। हस्, धन्यवाद छ। अब हामी प्रभुको सन्देश 40 मिनट जस्तो, 35 to 40 minute जस्तो हामी सुन्छौँ प्रभुको दासबाट, अनि त्यसपछि हाम्रो सेवा चाहिँ विसर्जन गर्नेछौँ। धन्यवाद। जय मसीह।
हुन्छ, आउनुहोस् हामी अयुबको किताब 5 अध्यायमा, अयुबको किताब 5 अध्याय। अब अघिबाटै प्रार्थना भइसक्यो, हामी समयलाई बचाउँ।
अयुबको किताब 5 अध्यायको 26 पद म पढ्दैछु है। आज अङ्ग्रेजीमा अनुवाद नगरौँ, यतिकै सकौँ। अब ब्रदर देवदासले पनि सायद फलो गर्नुहुन्छ होला। अयुब 5 अध्यायको 26 पद, जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ, त्यसरी नै तिमी पनि पुरा उमेर खाइसकेर आफ्नो चिहानमा पुग्नेछौ। त प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। प्राकृतिक कुराहरूले पनि के बताउँछ भनेदेखि जब पृथ्वी तलमा कुनै पनि कुरा हामी जमिनमा पर्छ, त्यो चाहे रुख होस्, चाहे अन्न होस्, चाहे जेसुकै किन नहोस्, त्यसले पहिला चाहिँ आकाश ताक्छ क्या। याद गर्नुभएको छ कि छैन? मकैको सुइरो निस्किँदाखेरि पनि, धानको बिउ निस्किँदाखेरि कुनै पनि चिजले चाहिँ पहिला आकाश ताक्छ। अनि तर एकदम आकाशै ताकेर जान्छ। तर हेर्नु, समय पुगेपछि अन्न पनि पाक्न थालेपछि अथवा रुख बिरुवाहरू पनि माथि माथि गएपछि त्यहाँबाट फेरि यसो गरेर फेरि माटैपट्टि निहुरिन्छ क्या। त त्यसको मतलब चाहिँ सबै माटैमा फर्किनुपर्छ भनेको। त फेरि फेरि हेर्नुहोस् त्यहाँ, जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ, त्योभन्दा अगाडि तपाईँले राम्रोसँगले अन्न बढ्दै गएको, त्यहाँबाट पाक्दै पाक्दै गएपछि फेरि पृथ्वी तलमा निहुरेको, त्यहाँबाट कटनी भएर माडेर त्यहाँबाट केमा ल्याएको, भकारीमा ल्याए जस्तै मान्छे फेरि माटैमा फर्किन्छ। प्राकृतिक कुराहरूले पनि यस्तो सिकाउँछ। त अब दिदीको बारेमा त धेरै केही भन्नु पर्दैन, तर परमेश्वरको वचनद्वारा नै केही कुरो भनेको राम्रो। अब सायद दिदीले कुन समयमा कहिले अफिया दिदीले प्रभुलाई पाउनुभयो, त्यो दिन दिदीको दिन एउटा धन्यको दिन थियो। जस्तो भजनको किताब 1 अध्यायमा दिदीको जीवनमा त्यो धन्य स्वर्गले ब्लेसेड भन्ने कुरा सुरु भयो। भजनको किताब 1 अध्यायमा आउनुहोस्, भन्छ धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन, न त पापीहरूको बाटोमा उभिँदछ, न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ, उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ। तर दिदीको जीवनमा जुन दिन बाइबलको वचन आयो, बाइबलको वचन आइसकेपछि पापीको बाटोमा हिँड्नु हुँदैन रहेछ, भक्तिको बाटोमा हिँड्नु हुँदैन रहेछ, पश्चाताप गर्नुपर्ने रहेछ, गिल्ला गर्नेको आसनमा बस्नु हुँदैन रहेछ भन्ने जुन दिन दिदीको जीवनमा यो आयो, दिदीको जीवनमा व्यवस्था परमेश्वरको वचनलाई प्रेम गर्ने दिन आयो। त्यो पहिलो धन्यता हो। दोस्रो धन्यता चाहिँ स्वर्गले भन्छ, जब हामी पापीहरूको एसोसिएसनदेखि, जमातदेखि, सोसाइटीदेखि अनि भक्तिहीनहरूको मार्गदेखि जब हामी छुट्टिन्छौँ, भजनको किताब 32 अध्यायमा धन्यताले अर्को रूप लिन्छ अथवा धन्यताको दोस्रो श्रेणी आउँछ। 32को 1 र 2 कसैले पढिदिनुहोस्।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ,
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ,
जसको पाप ढाकिएको छ।
ढाकिएको छ,
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
लिनुहुन्न। अब दिदीको पाप प्रभु यीशु मसीहको रगतले धोएपछि स्वर्गले भन्छ धन्य हो त्यो व्यक्ति जसको अधर्म परमेश्वरले लेखा लिनुहुन्न। है, कति राम्रो कुरा। त्यहाँबाट तेस्रो धन्यता भजनको किताब 34 अध्यायमा आउनुहोस्। 34 अध्यायमा आइसकेपछि 8 पदमा गएर भन्छ, यहाँनिर भन्छ 7 र 8 पद, परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन्, उनीहरूलाई छुटकारा दिन्छन्। अहो चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा राख्ने मानिस धन्य हो। त्यहाँबाट दिदीको जीवनमा चाहिँ आत्मिक उन्नति, तपाईँ र मेरो जीवनमा पनि त्यस्तै हुन्छ। प्रभुलाई पाएपछि बाइबलले हामीलाई धन्य भन्छ, तर धन्यता चाहिँ बढ्दै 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 जान्छ। अनि जब 34 अध्यायको यहाँनिर 8 पदमा आउँदाखेरि चाहिँ भन्छ, अब यस्तो खालको आत्मिक जीवनमा उन्नति हुन्छ, हामी हाम्रो हृदयमाथि भरोसा राख्दैनौँ, हामी सबै कुराको भरोसा प्रभुमाथि राख्न थाल्छौँ, हामी सबै कुराको निम्ति प्रार्थना गर्न थाल्छौँ। त्यहाँबाट अझै हामीलाई धन्यता बढ्दै जान्छ। त्यहाँदेखि अर्को धन्यता आउनुहोस्, भजनको किताब 41 अध्यायमा पढ्नुहोस्, 1 पद।
धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कष्टको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुन्छ।
धन्य हो त्यो मानिस गर्दछ। अब जब हामीहरूको क्रिस्चियन जीवनमा धन्यताले अझै माथि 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 पखेटा लाउँदै जान्छ, तब हामी के गर्छौँ? प्रभु यीशु मसीहमा भएर गरिबहरूको, प्रभु यीशु मसीहमा भएर एका दोस्राको प्रार्थना, प्रभु यीशु मसीहमा भएर एका दोस्राको खोज तलास, सङ्गति। जस्तो अघि दिदीले दाजुले भन्नुभयो, शरीर त्यस्तो घातक एउटा टर्मिनल डिजिज लागे तापनि मण्डलीको चिन्ता, मण्डलीको फिक्री, प्रार्थना मलाई बहुत याद आयो क्या। त्यसरी दुईजना बुढाबुढी छाता ओढेर रुच्दै भिज्दै प्रभुको घरमा आएको। दाजुले त यतिको खपेको भन्नुपर्छ, म त सायद त्यसरी भन्न सक्दिनँ होला। सबैको कथा गाथा त एउटै नै हो, ढिलो छिटो मात्रै हो। हाम्रोमा यस्तै हुन्छ। अघि अघि प्रभुमा जाइहाल्ने त राम्रा हुन्, उनीहरूले त जिते, हाम्रो पो कस्तो पालो आउँछ, मलाई डर लाग्छ क्या त। त्यस कारणले त आज प्रभुको घरको निम्ति गरिब दुखीहरूको जगडा गर्नु, एक ग्लास पानी, चिसो पानी प्रभुको नाउँमा दिनु, यो सबै कुरा धन्यता बढेर 41 अध्यायमा। त्यहाँबाट अब अझै धन्य कहाँ छ भन्दा भजनको किताब 65 अध्यायमा आउनुहोस्। अन्तमा गएर हामी यो संसारमा बस्दैनौँ। त्यहाँबाट हामी कहाँ जान्छौँ? प्रभुको घरमा सबै प्रकारको तृप्ति पाइन्छ, भरपुरी पाइन्छ, वचन पाइन्छ, हामी तयार हुन्छौँ। 65को 4 पद पढिदिनुहोस्।
धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिकै ल्याउनुहुन्छ।
धन्य हो त्यो मानिस चुन्नुहुन्छ। प्रभुको इच्छा चाहिँ अन्तमा गएर त्यो व्यक्तिलाई चाहिँ नजिकै राख्ने हुन्छ। सुन्नुहोस् है, अन्तमा गएर चाहिँ दाजुले आफ्नो वाइफ भन्न पाउनुहुन्न, दिदीले आफ्नो हस्बेन्ड भन्न पाउनुहुन्न। प्रभुले चुनेको व्यक्तिलाई नजिकै तानेर लानुहुन्छ उहाँले। अनि तपाईँको भवन अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ। त्यहाँ गएपछि मात्रै आनन्दको भरपुरी हुन्छ। त्यहाँ गएपछि सम्पूर्ण तृप्ति हुन्छ। त्यो अनन्तमा विलय भइसकेमा चाहिँ कति राम्रो। अनि पृथ्वी तलबाट हामी आज त्यो बडीलाई, शरीरलाई लान्छौँ अनि लगेर हामी दफनाउँछौँ। तर हाम्रो पक्षबाट हामीले भन्नुपर्दा, हामीले बुझ्नु पर्दाखेरि प्रकाशको किताबमा संसारमा भन्छ फलाना मर्यो, फलाना बित्यो, हामीले भन्छ फलानालाई प्रभुले उठाउनु भयो। प्रकाशको किताब 14 अध्यायको 13 पदमा गएर चाहिँ अब भन्छ यहाँनिर, पढ्नुहोस् प्रकाशको किताब 14को 13 पद।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा वाणी सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
सुने, धन्य हुन् प्रभुमा मर्छन् भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ, र उनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्छन्।
पाउन्। यो चाहिँ अन्तिम धन्यता हो। त पृथ्वी तलबाट हामी कसैले मर्यो भन्छन्, कसैले बित्यो भन्छन्, तर हामी प्रभुमा सुत्यो भन्छौँ। यस कारणले गर्दा अन्तिम चाहिँ भन्छ धन्य हो त्यो व्यक्ति जो चाहिँ प्रभु यीशु मसीहमा मर्छन् अथवा प्रभु यीशु मसीहमा सुत्छन्। त कति अब दिदीको बारेमा त हामीले केही भन्नु पर्दैन, मलाई त्यो सुन्दा सुन्दै 100% निश्चयता भइहाल्यो है। अब भाइको बारेमा के होला त? अब भाइको जीवन कस्तो थियो मलाई थाहा छैन, म त अलिअलि अलिअलि कता कता यताउता मात्रै सुनेको। आमा छोरा दुईजनै एक दिनको हो कि अलिकति एक दुई घन्टाको समय यताउता भएर बितेर गयो भने, तर भाइले पनि प्रभुलाई ग्रहण गरेको, सेवा गरेको भनेर हामीले सुनेको थियौँ। त म तपाईँलाई एउटा अचम्मको कुरा चाहिँ के बताउँछु भनेदेखि चाहिँ नयाँ नियममा जब कुनै पनि मान्छेले प्रभु यीशु मसीहलाई ग्रहण गर्छ, प्रभु यीशु मसीहलाई ग्रहण गरेको दिन चाहिँ नयाँ नियम अनुसार चाहिँ अथवा अहिलेको युगमा चाहिँ त्यो पवित्र आत्मा चाहिँ त्यो मान्छेको हृदयमा सधैँभरि बस्नको लागि आउनुहुन्छ भनेर यूहन्नाको किताब 14 अध्यायमा लेखेको पाइन्छ। हेर्नुहोस्, यूहन्नाको किताब 14 अध्यायमा यो कुरा पाइन्छ। आउनुहोस् मसँग। पुरानो नियममा चाहिँ त्यो आत्मा चाहिँ केही समयको लागि मात्रै आउँथ्यो अनि पाप गरे पनि छोडेर पनि जान्थ्यो। तर नयाँ नियममा चाहिँ प्रभु यीशु मसीह स्वयं आत्मामा भएर 14को 16 र 17 पद कसैले पढिदिनुहोस्।
अनि म तिमीहरूको पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ।
अनि 17 पद।
अर्थात् सत्यको आत्मा, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ। तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ।
अब हामी भित्र आउनुहुन्छ त्यो आत्मा चाहिँ। पुरानो नियममा त मैले पहिला पनि तपाईँहरूलाई बताएँ, आत्मा शिरमाथि आउँथ्यो, शरीरमाथि आउँथ्यो, एउटा शक्ति आउँथ्यो, फेरि गइहाल्थ्यो काम सकेपछि। तर नयाँ नियममा चाहिँ त्यो आत्मा चाहिँ हृदयभित्र आउनुहुन्छ, सधैँभरि बस्नको लागि आउनुहुन्छ। अब त्यो आत्मालाई चाहिँ हाम्रो व्यवहारले गर्दा सन्ताप हुन्छ भन्छ, सन्ताप। अब यो कुरा एफिसीको पत्री 4 अध्यायको 30 पदमा हामी पाउँछौँ। सन्ताप भनेको म सङ्गतिमा आइनँ, मैले बाइबल पढिनँ, मैले आत्माको अगुवाईमा हिँडिनँ, मैले प्रभुको लोकहरूलाई कदर गरिनँ भनेदेखि त्यो आत्मा त यद्यपि सधैँ बस्नको लागि आउनुभएको, तर आत्मालाई चाहिँ पिर हुन्छ। पिर भनेको सन्ताप घोचिबस्छ। एफिसी 4:30 पद पढ्नुहोस्।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
नपार। अब यो चाहिँ पवित्र आत्मालाई चाहिँ शोक नदेऊ, सधैँभरिको लागि बास बस्न आउनु भएको भनेर लेखेको छ। अब एउटा कुरा तपाईँहरूले मैले के बुझ्नुपर्छ भने चाहिँ पवित्र आत्मा चाहिँ किन आउनु भएको भन्दा चाहिँ सधैँभरि बास गर्न आउनु भएको। दोस्रो कुरो चाहिँ पवित्र आत्माको काम चाहिँ विश्वासीभित्र पसिसकेपछि चाहिँ सधैँ सम्झना गराउनु छ। सम्झना भनेको तिमी क्रिस्चियन हौ, यीशुको रगतले पाप क्षमा भएको छ, चर्च भनेको सत्य हो, प्रभु यीशुको वचन सत्य हो, मण्डली नै सत्य हो भनेको हुन्छ। तर कुनै पाप अधर्म अपराधमा फँसेको छ भने निस्किन कोसिस गर्छ, निस्किनै सक्दैन, निस्किन कोसिस गर्छ, निस्किनै सक्दैन। प्राय रक्सी खानेहरूको, आज ड्रगिस्टहरूको त्यस्तो हुन्छ। त्यसमा फँसिसकेपछि एकदमै दलदले हिलो जस्तै हुन्छ। तर निस्किने इच्छा चाहिँ थियो कि थिएन, निस्किने इच्छा चाहिँ थियो कि थिएन, त्यसमाथि निर्भर पर्छ। अनि त्यो व्यक्ति विशेष जस्तै मत्तु होस्, जस्तै मान्छे मारेको होस्, जस्तै समाजबाट उसलाई बहिष्कृत गरेर बुढी छोराछोरीले पनि बाई बाई गरेर पठायो भने, अब बुढी छोराछोरीको अगाडि पनि कामै लागेन, हत्यै गर्यो, व्यभिचारै गर्यो, डरलाग्दो पापै गरेर त्यो मान्छे जेल जाँदैछ भने पनि भित्र आत्मामा चाहिँ बत्ती मरेको छैन भने, सुन्नुहोस् है, भित्र आत्मामा चाहिँ बत्ती मरेको छैन, प्रभु मैले पाप गरेँ भन्यो भने तत्काल क्षमा भइहाल्छ। फेरि प्रभु मलाई माफ गरिदिनुहोस् भने तत्काल क्षमा भइहाल्छ। त्यति साह्रो प्रभुले पर्खिबस्नुहुन्न। त्यो क्षमा भएको भएकै हुन्छ, क्षमा भएको भएकै हुन्छ, क्षमा भएको भएकै हुन्छ। अनि बाइबलको वचनअनुसार चाहिँ जहाँसम्म मलाई के लाग्छ भनेदेखि चाहिँ प्रभुले चाहिँ रोमीको किताब 5 अध्यायमा यस्तो कुरा पाइन्छ। एउटा कुरा रोमीको किताब 5 अध्यायमा चाहिँ भन्छ, 10 पदमा लेखेको छ, 8 पदमा माथि लेखेको छ, हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै भन्छ, पापी हुँदा हुँदै पनि उहाँले हाम फालेर हाम्रो निम्ति आएर चाहिँ मन पराएर प्राण दिएको। हेर्नुहोस् अब एक अर्को कुरा माथि 6 पदमा भन्छ, कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहरूको निम्ति मर्नुभयो भन्छ। त्यसो भनिसकेपछि 9 पदमा, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढ्ता गरी हामी उहाँद्वारा क्रोधबाट बचाइनेछौँ भन्छ। 10 पदमा आएर भन्छ, किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त झन् बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ भनेपछि यता हेर्नुहोस् ल, परमेश्वरपट्टिबाट चाहिँ कसै गर्दा पनि नत्याग्ने, परमेश्वरपट्टिबाट चाहिँ कसै गर्दा पनि नछोड्ने, किनभने उहाँले भनेको छ म तिमीलाई कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ। यति हो, त्यहाँ शर्त छ, तिमी रुपियाँ पैसाको प्रेमदेखि अलग बस, तिमीलाई म कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ। यशैया किताब 49 अध्यायमा हेऱ्यो भने के आफ्नो आमाले दुधै बालकलाई बिर्सन सक्छ र? त्यसले पनि बिर्सेला, म तिमीलाई बिर्सिँदिनँ, किनभने मैले रगत हालेर किनेको भन्छ। अर्को कुरा यूहन्नाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस्, त्यो पवित्र आत्माले चाहिँ सम्झना गराइबस्छ। सुन्नुहोस्, पढ्नुहोस् त लु, यूहन्ना किताब 14 अध्यायको 26 पद।
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ
शान्तिदाता आत्मा हुनुहुन्छ, पठाउनुहुनेछ, सबै कुराहरू सिकाउनुहुनेछ
अनि जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
भनेको छु। हो, हेर्नुहोस् है, अब यो सम्झना भनेको कुरा राम्रो बुझ्नुहोस्। सम्झना भनेको अब उडाउपुत्र कहाँ पुग्यो हेर्नुहोस्, उडाउपुत्रलाई त्यो भित्र सुँगुरको चारो खाँदैछ, सङ्गतिको त कुरै छैन, बेइज्जती भयो, व्यभिचारले घेरेको छ, अब के खुट्टामा जुत्ता छैन, केही छैन। अब हेऱ्यो भने पुरापुरी आउटराइट उसले बाउको बदनाम गरेको छ, घरदेखि टाढा छ। तर अब त्यो जग्गामा पनि त्यो आत्माले, त्यो उडाउपुत्रको आत्माभित्र चाहिँ बाउको सम्झना, बाउको याद, पश्चाताप त्यहाँनिर क्रिएट गरिदियो। त्यो पश्चाताप न जेठा दाजुले देख्यो, न त अहिलेको भाषा हुने संसारको कुनै क्रिस्चियनले नै देख्छ। किन भन्दा परमेश्वरको लोकलाई चाहिँ परमेश्वरले नै त्यो जग्गामा आत्मा हालिदिएकोले गर्दा, कहिले नजाने कहिले नछोड्ने आत्मा हालेकोले गर्दा जहाँसम्म चाहिँ पश्चातापको आत्मा चाहिँ उठाइबस्नुहुन्छ, सम्झना गराइबस्नुहुन्छ, गराइबस्नुहुन्छ, गराइबस्नुहुन्छ। तर मानिलिनुहोस् एउटा मान्छे छ, मत्तु छ, व्यभिचार गर्दै गयो, अझै भ्रष्ट काम गर्दै गयो, मैले भने उसले मनमा पश्चाताप गर्यो, प्रभु म त अझै ओह्रालै जाँदैछु, फेरि क्षमा हुन्छ। फेरि त्यहाँदेखि तपाईँको जाँडरक्सी खायो, फेरि भित्र मनमा दुखित हुन्छ, म क्रिस्चियन हो, मैले नगर्नुपर्ने। त्यो उसले भनेको होइन, उसले सम्झेको होइन, भित्रबाट आत्माले सम्झाउँछ। चर्च नै ठिक थियो, बाइबलै पढ्नु पर्थ्यो, म चर्च नै जानु पर्थ्यो, मैले बाउलाई रुवाएँ, आमालाई रुवाएँ भन्दैछ। त्यो मान्छेबाट कहिले भएको होइन, भित्र पवित्र आत्माले सम्झना गराएको, त्यसको मतलब छोडेको छैन भनेको। अनि त्यति गरेर अब त्यो मान्छेलाई बुढी छोराछोरी गाउँ समाज सबैले बहिष्कृत गरेर जेलमा गएर मर्ने बेला हुँदाखेरि त्यहाँको जेलको कमरेडहरूले पनि सबैले छोडेर त्याग्दाखेरि पनि त्यो मान्छेले पिक्लिक्कै आँसु मात्रै बगायो। संसारको कुनै चिडियाले देखेन भने पनि त्यसको आत्मा चाहिँ स्वर्गै जान्छ। त्यति साह्रो के। त्यस कारणले गर्दा चाहिँ कहिले छोड्दिनँ कहिले त्याग्दिनँ भनेको चाहिँ त्यो हो। तर पनि भन्नु पऱ्यो, नभएदेखि मेरो शिक्षामा ब्यालेन्स नै हुँदैन, बाइबलले बताए अनुसार। तर त्यो मान्छेलाई चाहिँ कोही पनि व्यक्तिले गर्दा भाइ तिमी त क्रिस्चियन हो भन्दाखेरि तुरुक्कै रुन्छ, बोल्न पनि सक्दैन, भन्न पनि सक्दैन। अनि मैले प्रार्थना गर्दा ऊ पनि प्रार्थना गर्नको निम्ति बल गर्छ भने चाहिँ आत्माले छोडेको छैन रहेछ भनेर बुझ्नु पऱ्यो। ऊ घुँडा टेक्न खोज्दैछ, प्रार्थना गर्न खोज्दैछ, पापले गर्दा लाचार भएर भन्न नसकेको मात्रै हो, उसको पश्चाताप गहिरो हुन्छ। हेर्नुहोस् त्यो चोरले डाकुले एकपट्टि कस्तो प्रकारको प्रार्थना गर्यो। यसको त्यति बेला पनि उसले प्रार्थना गर्न खोज्दैछ र रुन खोज्दैछ भने चाहिँ आत्माले छोडेको छैन। बुढीले छोड्यो होला, समाजले छोड्यो होला, आत्माले छोडेको हुँदैन। यद्यपि उसकोमा इनाम नहोला, तर त्यति साह्रो आत्मा सधैँभरि बस्नको लागि आउनुभएको। तर अब त्यो खालको एक्सट्रिम लेभलमा जानु, बिग्रिनु भनेर त अर्ती दिएको होइन। तर त्यस्तो दशामा जानुभन्दा अगाडि प्रभुमा हामीले केही सौगात लिएर जानुपर्छ, उहाँको राज्य फैलाउनुपर्छ, एउटा भए पनि आत्मा बचाउनुपर्छ, एउटा हामीहरूकै इन्स्याम्पलको जीवन जिउनुपर्छ भनेर चाहिँ हामी वरैवारी नै आएर धेरै राम्रो राम्रो असलहरू काम गर्न सक्छौँ। तर पनि चिप्लेर गयो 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 त्यहाँ पुग्यो भने चाहिँ आज हिब्रूको किताब 7 अध्यायको 25 पदले चाहिँ प्रभु यीशु मसीहले त्यो व्यक्तिको लागि चाहिँ त्यो अटरमस्ट भन्छ। अटरमस्ट भनेको अब त्यहाँदेखि चाहिँ उता चाहिँ गटरमस्ट मात्रै छ भनेको चाहिँ त्यहाँ छैन। त्यस्तो जग्गामा पुग्दा पनि प्रभु यीशु मसीहले चाहिँ उसको लागि प्रार्थना गरिबस्नुहुन्छ भनेर हिब्रू 7:25 पदमा पाइन्छ। लु पढ्नुहोस् त।
यसै कारण उहाँद्वारा जो जो परमेश्वर कहाँ आउँछन्, तिनीहरूलाई पूर्ण रूपले मुक्त गर्न उहाँ सामर्थी हुनुहुन्छ, किनकि तिनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सधैँ जीवित रहनुहुन्छ।
आउँछन् पूर्ण रूपले मुक्त गर्न। अनि अब इङ्ग्लिसमा कसैले पढिदिनुहोस् न।
Wherefore he is able also to save them to the uttermost.
देख्नुभयो, also he is able to save them who are in the uttermost भनेको चाहिँ पर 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 समाज संसारले नदेखेको पल्लो छेउमा पनि ल हेर्नुहोस् त, त्यो सुँगुरको चारो खाने जग्गामा उडाउ पुत्रको हृदयभित्र के चिजले कुन चाहिँले गएर भिजिटिङ दियो, कुन चाहिँ क्रिस्चियन त्यहाँ बाइबल बोकेर पुग्यो। प्रभुले त्यस्तो अवस्थाकोलाई पनि मैले चाहिँ सम्झना गराइराखेको हुन्छ भन्न चाहेको। हामी कतिचोटि बुझ्दैनौँ परमेश्वरको अद्भुत काम हुन्छ। यस कारण त बाइबलमा तपाईँको यहाँ एउटा पद अझै पढौँ। पहिला यूहन्नाको किताबमा आउनुहोस्। पहिला यूहन्नाको किताबमा यहाँनिर हामी एउटा पाउँछौँ। यहाँ भन्छ नि, पहिला यूहन्नाको किताबमा आउनुहोस्, यहाँनिर यस्तो लेखेको छ। कति पढौँ भनेदेखि चाहिँ पाँच अध्यायको 16 पद, 16 र 17। अब सुन्नुहोस् है, त्यो पढ्नुभन्दा अगाडि बुझ्नु पऱ्यो। बाइबल राम्रोसँग बुझेन भने त फेरि बुझ्दैन। अब यो चाहिँ यता हेर्नुहोस् त, कतै काहीँ भाइकोमा जाँड रक्सी नै खाएर मर्दै थियो भने पनि मैले चाहिँ गलत बाटो गरेँ, म गलत बाटो गएँ, मैले आमालाई पीडा दिएँ, मैले जुन प्रकारले क्रिस्चियन जीवन जिउनु पर्थ्यो जिउन सकिनँ भनेर कसैले नदेखेर तापनि हृदयमा चाहिँ पश्चाताप हुँदै थियो भने चाहिँ कसैको संसारको कुनै मान्छेले पनि रोक्न सक्दैन। ऊ फेरि नयाँ नयाँ राज्यमा ऊ झुल्किन्छै झुल्किन्छ। हालाकि उसको मधुरो लाइट होला, त्यहाँ ऊ कम्ती चम्केला, तर त्यहाँ निस्किन्छ। त्यस्तो आशा छ प्रभुमा। यस कारण यहाँ भन्छ 16 र 17 पदमा पढ्नुभन्दा अगाडि म बताउँदैछु, पवित्र आत्माले चाहिँ सम्झना गराउनुहुन्छ। अब राम्रोसँग सुन्नुहोस्, बाइबलको कुरा यस्तो भनेको छ प्रभुले, जस कसैले मानिसको पुत्रको विरुद्धमा बोल्छ त्यो चाहिँ सुन्नुहोस्, त्यो चाहिँ अहिले नै क्षमा गरिनेछ भनेको प्रभु मर्नुभन्दा अगाडि नै। अब प्रभु मरिसकेर पनि कतिजना मान्छे संसारमा जन्मिनेवाला थिए, अनि अन्तिम मान्छे को जन्मिन्छ त्यसले पनि प्रभु यीशु मसीहको बारेमा चाहिँ मुख छाडिराख्यो भने चाहिँ त्यो चाहिँ प्रभु यीशु मसीहले मर्नुभन्दा अगाडि नै क्षमा गरिदिइराखेर जानुभएको छ। राम्रोसँग बाइबल पढ्नुभयो भने तपाईँले क्षमा गरिनेछ भनेको छ। म क्षमा गर्छु भनेको छैन, यो चाहिँ क्षमा गरिनेछ भनेपछि अन्तिम मान्छे कोही संसारमा जन्मियो त्यसले पनि प्रभु यीशु मसीहलाई चाहिँ सराप्यो भने त्यसको पनि अपराध चाहिँ प्रभु यीशु मसीहले संसारमा हुँदैखेरि क्षमा गरिदिइराखेर जानुभएको छ। त्यति साह्रो ज्ञानी प्रभु यीशु मसीह। तर पवित्र आत्माको विरुद्धमा जसले पाप गर्छ त्यो चाहिँ क्षमा हुँदैन भनेको चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ भन्दा सम्झना गराइबस्नुहुन्छ। सुन्नुहोस्, हेर तैँले त यहाँसम्म पुगिस् त भन्दा प्रभु मलाई माफ गरिदिनुहोस् भने फेरि क्षमा भइहाल्छ। त्यति मात्रै, त्यति भन्न सकेन र सुस्केर हाल्यो भने क्षमा हुन्छ। त्यो आत्माले त्यति बेला त्यो आत्मा त्यहाँ बसिरहेछ। त्यो आत्मा चाहिँ त्यस्तो खेलाँची आत्मा होइन, परमेश्वर र प्रभु यीशु मसीहको आत्मा त्यहाँ बसेको हुन्छ। अनि यस कारणले गर्दा त्यति बेला पनि त्यो व्यक्तिले चाहिँ दुखी हुँदैछ भनेदेखि चाहिँ त्यस्तोको लागि चाहिँ प्रार्थना गर। त्यो चाहिँ मृत्युसम्म नपुर्याउने पाप हो। तर मृत्युसम्म पुर्याउने पाप पनि हुन्छ भनेको चाहिँ अब त्यो मातेको मान्छेलाई, व्यभिचारी मान्छेलाई तपाईँ जेलमा गएर, भाइ तिमी त पहिला क्रिस्चियन हो, बप्तिस्मा पनि लिएको हो, के तिमी पश्चाताप गर्दैन? जाऊ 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 उता जाऊ, मलाई चाहिँदैन, मलाई विश्वास लाग्दैन। तपाईँले दसखेप भन्दा पनि नमान्ने खालको अटेरी ढिट हृदय छ भने चाहिँ पवित्र आत्मा निभेछ भनेर बुझ्नु पर्यो, निभेछ। तर त्यति बेला पनि ऊ दुखी हुन्छ, हो मैले गल्ती गरेको हो भन्दैछ भने चाहिँ याद गर्नु। त्यस्तो अब पढ्दा बुझिन्छ। 16 र 17 पद पढ्नुहोस्।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देखियो भने
मृत्युसम्म नपुर्याउने भनेको चाहिँ अझै पनि दुखी हुँदैछ, कहीँ न कहीँ हृदयको कुनामा दुखी हुँदैछ भने
उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ।
अनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति उसले प्रार्थना गरोस् भनी म भन्दिनँ।
अनि
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छ।
पाप हो। हेर्नुहोस्, त्यसले गर्दा हामी संसारको मान्छेले अहिले कुनै कुरा न्याय नगर्नु भनेको छ। कति हामी चर्चमै बसिबस्ने मान्छेहरू नरक जान सक्छौँ, कति चर्च नआउने मान्छेहरू स्वर्ग प्रवेश गर्छन्। किन बाइबलले एक्सप्लिसिटली भनेको छ, जेठा दाजु प्रभुकै साथमा अथवा बाउकै साथमा बस्थे हेर्दाखेरि, तर ऊ चाहिँ घरको बाहिर निस्क्यो, उसलाई बाउले मनाइबस्दा पनि भित्र आउन मानेन, कान्छा छोरा बाहिर थियो, दुःखी भएर आएर सट्टै घरभित्र पस्यो। यस कारणले गर्दा पश्चातापलाई चाहिँ साह्रै इम्पोर्टेन्ट दिएको छ। त्यो पश्चाताप मान्छेको छेउमा गरोस्, चाहे प्रभुको आत्माको अगाडि गरोस्, त्यो पवित्र आत्माले सम्झना गराउँदैछ भनेदेखि चाहिँ संसारको कुनै चिडियाले खोस्न सक्दैन। त्यस्तो आउनुहोस् त, म त्यो के अरे यूहन्ना किताब 10 अध्यायमा पनि त्यो कुरा हामी अलिकति पाउँछौँ। यहाँ यूहन्ना किताब 10 अध्यायमा 10 अध्यायको 28 र 29 पद पढ्दाखेरि यहाँनिर त्यो प्रोटेक्सन त्यहाँ बताइएको छ। पढ्नुहोस् त लु।
अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ।
दिन्छु छैनन् लैजान्छ।
मेरा पिता जसले यी मलाई दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ र मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
अब त्यति साह्रो स्ट्रङ त्यो हुन्छ त्यो प्रोटेक्सन चाहिँ। त्यो आत्मा पनि सधैँभरि बस्नको लागि आउनुभएको। अनि अब के जान्ने, कसले कहाँ पश्चाताप गर्यो कसले गरेन के जान्ने। यस कारण त पहिला कोरिन्थी 4 अध्यायको 5 पद पढ्दाखेरि चाहिँ यसो भन्छ है, पढ्नुहोस् त। पहिला कोरिन्थी 4 को 5 पद पनि पढिदिनुहोस्।
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
नगर।
उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूमा विचारहरू
हृदयहरूका विचारहरू।
प्रकट गरिदिनुहुनेछ, अनि तब हरेकले परमेश्वरबाट प्रशंसा पाउनेछ।
यस कारणले गर्दा हामीले केही पनि भन्न सक्दैनौँ, हाम्रै बारेमा हामी केही पनि भन्न सक्दैनौँ। हामी यति मात्रै भन्न सक्छौँ, राम्रो खालको टेस्टिमोनी थियो। उहाँको जीवनलाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पक्का जहाँसम्म चाहिँ फेल खाँदैन भनेर चाहिँ हामी अड्कल काट्न चाहिँ सक्छौँ, तर लेखेर दिन चाहिँ हामी सक्दैनौँ। फलानाले रक्सी खायो अरे, फलाना बिग्रियो अरे, फलाना त गयो नरक भनेर हामी भन्न सक्दैनौँ। हामीलाई कहीँ पनि जजमेन्ट गर्ने अधिकार दिएको छैन। हामीलाई राम्रो कामको उल्लेख गर्ने छ, अनि नराम्रै काम छ भने पनि जहाँसम्म प्रभु यीशु मसीहको हैसियतबाट हेऱ्यौँ चाहिँ तब हामीलाई थाहै छ, उहाँले चाहिँ निम्न लागेको सलेदोलाई पनि बाल्नै कोसिस गर्नुहुन्छ लास्टसम्म। अनि भाँचिएको निगालो भनेको एउटा कर्कला दुध माने अथवा मानेको डन्ठा जस्तै हो, त्यसलाई गाडीले किच्यायो भने त्यो अलमोस्ट दुई टुक्रै भएको हुन्छ। त्यसलाई पनि जति सक्दो उहाँले चाहिँ जोड्नै बल गर्नुहुन्छ। किन भन्दा अघि हामीले रोमीको किताबमा पढ्यौँ, पापी हुँदा त कमजोर हुँदा त मैले मन पराएर मरेँ भने मैले बचाएर मेरो रगतको दाम हालेपछि त झन् म बढ्ता गरी बचाउँछु भनेर उहाँले भनेको छ। यस कारणले गर्दा आशै राखौँ होइन, अब आशै राखौँ भाइको बारेमा पनि, दिदीको बारेमा त अब टेस्टिमोनीले नै धेरै हामीलाई सपोर्ट गरिहाल्छ, त्यो कुरा हो। तर हामी जो जिउँदछौँ, अब कति 5 मिनट, अब हामी जिउँदछौँ जतिजना, हामी दोस्रो राजाको किताब 20 अध्यायमा हिजकियाको बारेमा हामी पाउँछौँ। त कमसेकम मर्नुभन्दा अगाडि हामीले चाहिँ आज चेतावनी लिनुपर्ने हुन्छ। अनि यहाँनिर हिजकिया दोस्रो राजा 20 अध्यायको 1 र 1 पद पढिदिनुहोस् न।
ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए।
ती दिनहरूमा हिजकिया मर्ने गरी बिरामी भए।
अनि आमोसका छोरा यशैया भविष्यवक्ताले तिनी कहाँ आएर तिनलाई भने, परमप्रभुले यसो भन्नुहुन्छ, तिम्रो घरानाको व्यवस्था मिलाऊ, किनकि तिमी मर्नेछौ,
भविष्यवक्ताले भने भन्नुहुन्छ, मिलाऊ मर्नेछौ।
तिमी बाँच्ने छैनौ।
प्रभुले जहिले पनि हामी जिउँदाहरूलाई चाहिँ काहीँ न काहीँ कसो न कसो तरिकाले हामी आध्यात्मिक भन्छ नि, आध्यात्मिक भनेको मान्छे चाहिँ आत्मा भएको हो। आत्मा भएको चाहिँ प्रभुलाई नपाएको अन्य जातिलाई पनि थाहा हुन्छ म मर्दैछु भनेर। अब मैले बहुत यस्तो देखेको हो। अनि अब मेरै बाउ पनि देखेको, मैले गाउँको मान्छेहरू पनि देखेको। मान्छे चाहिँ आत्मिक भएकोले गर्दा, परमेश्वरको सृष्टि भएकोले गर्दा चाहिँ कतिले त यस्तो अड्कालेर पनि भनेको छ, अब यो मङ्गलबारको बेलुका 5 बजीदेखि म काट्दिनँ है, गाईलाई घाँस सास काट्नु, थलो भकारो गर्नु, सबै कुरा मिलाउनु, अनि म 5 बजीदेखि काट्दिनँ भनेको ट्याक्कै 5 बजीदेखि नकाट्ने मान्छेहरू पनि छ, अन्य जातिहरू, मान्छेलाई थाहा हुन्छ। अब प्रभुको छोराछोरीलाई त धेरै प्रकारले प्रभुले सिग्नल दिनुहुन्छ, प्रतिज्ञाद्वारा दिनुहुन्छ, बिमारद्वारा पनि हामी बाठो भएको हुन्छौँ, केही न केही काहीँ न केही लक्षण हामीले पाएको हुन्छौँ। तर हाम्रो कर्तव्य चाहिँ के हो? मर्नुभन्दा अगाडि जहाँसम्म हुन्छ हाम्रो घरलाई ठिक प्रकारले अर्डर गर्ने, ठिक प्रकारले मिलाउने, छोराछोरी सबैलाई बताउने, खुट्टा ढोगेर हुन्छ कि बाँच्दाखेरि कसरी हुन्छ कि, 10 काम छोडेर छोराछोरीलाई गएर भनेर उद्धार मुक्ति पाऊ, फ्यामिली प्रेयरमा आऊ भनेर जति सक्दो अरू काम छोडेर त्यो कामलाई प्राथमिकता दिएर हामीले घरलाई मिलाइराख्यौँ भनेदेखि चाहिँ साह्रो राम्रो। नभएदेखि चाहिँ कति बेला आउँछ केही ठेगाना हुँदैन, कति बेला मरिन्छ हामीलाई केही थाहा हुँदैन। त प्रभुले गरेका हुन्। कुनै पनि मान्छे बाइबलको वचनअनुसार चाहिँ विश्वासी चाहिँ आयु नपुगी मर्दैन। राम्रोसँग सुन्नुहोस्, तपाईँलाई कोही बेला लाग्छ त्यस्तो, अन्त पत्रसभन्दा अगाडि आज त्यहाँ तपाईँले जेम्सलाई मारेको पाउनुहुन्छ, अनि अब जवान अवस्थामा मार्यो, तर कम्ती बाँच्यो, तर उमेर पुगेर मरेको। उमेर पुगेको भनेको चाहिँ प्रभुले त्यति नै ठहराएको हुन्छ, पुरा उमेर खाएर गएको। त्यो चाहिँ उसको 20 वर्ष 20 वर्ष छ भने पुरा उमेर 20 वर्ष खाएर गएको। पुरा उमेर खाएर भनेको 94 80 पुग्नुपर्छ भन्ने छैन, कम्ती भए पनि पावल 67मै मरेको, हाम्रो प्रभु येशू मसीह त्यहाँ त्यसमै मर्नु भएको। लामो बाँचेर केही फाइदा छैन, तर कम्ती समय, कम्ती ड्युरेसन, तर इफेक्टिभ, एकदमै एकदमै जलवन्त जीवन जिएर हामी मऱ्यो भने उमेर खाएर मरेको भन्छ। त हामी त्यही पद पढेर बन्द गरौँ। अयुबको किताब 5 अध्यायको, हामीले अघि कति 25 पद पढेको थियौँ होइन, कति पढेको थियौँ? लु पढिदिनुहोस् त।
जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ,
जसरी अन्नको कुन्यु आफ्नो ऋतुमा भित्र आउँछ,
त्यसरी नै तिमी पनि पुरा उमेर खाइसकेर आफ्नो प्यासमा पुग्नेछौ।
कति राम्रो कुरा छ है। त हामी यतिमै राख्छौँ। अब हामीले प्रभुमा भएर मर्नु चाहिँ कति धन्यता रहेछ हामीले हेरेका छौँ। प्रभुले यस्तो गरेका हुन्। दाजुको निम्ति पनि प्रार्थना गरिदिनु पर्ने रहेछ सबैले मिलेर, ताकि यस्तो उमेरमा आफ्नो वाइफलाई, आफ्नो छोरालाई त्यहाँ माटोमुनि दफनाइराखेर कस्तो चित्त लिएर, कस्तो हृदय लिएर 14 घन्टा 15 घन्टा फ्लाइटमा उडेर यहाँ आइपुग्नु भयो होला होइन। अब भन्न नसकेको मात्रै उहाँको आँसुले जाहेर गर्छ। सुत्ता मान्छेलाई निन्द्रा लाग्दैन, धेरै साह्रो पर्छ। उहाँको निम्ति प्रार्थना गरिदिउँ ल। सबैलाई जय मसीह।